अब केपी ओली त बयान दिन जानु भएको छैन होइन, रमेश लेखकजी बयान दिन जानुभएछ र उहाँले बयानमा भन्नुभएछ कि यो सबैको दोष चाहिँ प्रहरी र आन्दोलनकारीलाई जान्छ भनेर होइन। अहिले उहाँलाई चाहिँ सोसियल मिडियामा ट्रोल पनि गरिरहेछ, तँ इधर इधर की बात नगर होइन, जेनजी के उमर त्यो चाहिँ भन भनेर होइन।
यो रमेशजीको चाहिँ कस्तो छ भने हरिबहादुरको क्यारेक्टर भयो क्या। हरिबहादुरको एउटा रमाइलो सिन छ हाम्रोमा, पवन भाइले गरेर हुन्छ होइन, तपाईँले अस्ति मसँग 10,000 माग्नु भएको थियो नि भन्दा हो भन्छ क्या हरिबहादुरले होइन। अनि मैले तपाईँलाई त्यो सोमबारको दिन 10,000 ल्याएर घरैमा दिएको थिएँ नि भन्दा हो भन्छ। अनि त्यो 10,000 लगेर तपाईँले बुढीको साडी किनेको, दसैँमा खसी काटेको हो नि त, हो। अनि त्यो फिर्ता पाउनु त हजुर भन्दा कुन पैसा भने जस्तो। यो रमेश लेखकको स्टेटमेन्ट चाहिँ त्यो हो। उहाँहरूलाई यति पनि लाज थियो भने त्यो जिम्मेवारी लिने हो। ए देश बनाएको जिम्मेवारी एउटा ठेकदारले बनाएको भन नि त, त्यसो भए सडक ठेकदारले बनाएको हो भन नि त। देश बन्नेको चाहिँ जे चिज राम्रो भयो त्यो चाहिँ केपी ओली र रमेश लेखकले गरे त्यो सरकार हुँदाखेरि, जे चिज चाहिँ ध्वस्त भयो त्यसको जिम्मा चाहिँ बिचरा नेपाल प्रहरीलाई हाल्न मिल्छ? प्रहरीको त मलाई अत्यन्त माया लाग्छ।